दर्शकबिन यहाँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र आज चाहिँ म बाख्रा गोठला आउने क्रममा यो खेलुवाको बुटामा माउरी बसिरहेको रहेछ। त्यस हुनाले ढिला नगरी अब यो माउरीको उद्धार गर्न लागिरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ देखिराख्नु भएको छ माउरी एकदमै धेरै रहेछ र यतापट्टि थुप्रै छ। त्यस हुनाले अब चाहिँ ढिला नगरी मसँग एउटा बोरा छ र मसँग यो साथमा यो बोरालाई अड्याउनको लागि यो सामग्री छ र अब ढिला नगरी यो माउरीको उद्धार गर्न लागिरहेको छु। दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले आधी माउरी उठाइसकेको छु र यहाँनिर आधी मात्रै बाँकी छ अब। र यहाँ देखिराख्नु भएको छ माउरी यहाँ बोरामा गइसकेको छ र रानी गएको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन। र अब चाहिँ म ढिला नगरी यो बाँकी रहेको माउरीलाई पनि फेरि उठाउने छु। र दर्शकबिन यति बेला यो बोरामा रानी नगएको कारणले माउरी धेरै जसो फेरि यहीँ फर्किसकेको छ। त्यस हुनाले अब चाहिँ यसमा फेरि रानी खोज्नुपर्ने अवस्था आएको छ र रानी कतापट्टि बसेको छ। यो बोराभित्र रानी नगएको कारणले माउरीहरू सबै एकाएक बाहिर निस्किरहेको छ र यो रुखमा यसरी बसेको छ। यसलाई उठाउनै नमिल्ने अवस्थामा बसेको छ। अब यसलाई फेरि पनि केही आइडिया लगाएर उठाउने छु। र यहाँ देख्दै हुनुहुन्छ माउरीहरू सबै बाहिर निस्किरहेछ। बोरा सबै खाली भएको छ, माउरी सबै निस्केर फेरि यता बसिसकेको छ। त्यो बोरामा माउरी नगएको कारणले मैले यो झोलामा उठाउन लागेको छु। र यहाँ देखिराख्नु भएको छ माउरीहरू धेरै भएको कारणले यसलाई र उता परको माउरीले हातले तानेर ओह्र ल्याइरहेको छु। र यहाँ देखिराख्नु भएको छ। र मसँग सामग्रीहरू पनि अहिले यहाँ जङ्गलमा नभएको कारणले अहिले यसरी आफ्नै तरिकाले उठाउन लागिरहेको छु। र माउरी एकदमै धेरै छ र यता झोलातिर माउरी जाँदैछ। र माउरी चाहिँ प्रायः जसो यो अँध्यारो ठाउँमा बस्न रुचाउने भएको कारणले यो झोलाभित्र माउरी गइरहेको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ माउरी यहाँ झोलामा गइरहेको छ र बाहिर अलिकति मात्रै छ माउरी र झोलामा जाने क्रम जारी नै छ। र यहाँ देखिराख्नु भएको छ झोला सानो भएको कारणले यो झोलाभरि नै भइसकेको छ माउरी र सबै माउरीहरू झोलाभित्र गइसकेको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ झोलाभित्र माउरी गइसकेको छ र यहाँ तल अलिकति मात्रै बाँकी छ। लगभग सबै माउरीहरू झोलाभित्र गइसकेको छ। र अब चाहिँ म ढिला नगरी यसलाई घरतिर लग्न पर्ने हुन्छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले यो झोलालाई बोराभित्र हालिसकेको छु र अब चाहिँ म यहाँ रुखबाट झर्नुपर्ने हुन्छ र म यो खेलुवाको रुखमा चढेको छु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले बडो मुस्किल तरिकाले माउरी उठाएर उद्धार गरिसकेको छु र यो बोरामा मैले प्याक गरिसकेको छु। र अब चाहिँ म बाख्रा खोज्नको लागि यता जङ्गलतिर जाँदैछु र म गाउँदेखि धेरै टाढा आइपुगेको छु र बाख्रा कता छ थाहा छैन। र अब खोज्दै खोज्दै मासतिर निस्किनु पर्ने अवस्था आएको छ। र झोलामा भएका सामानहरू यो त्यत्तिकै भुइँमै लटपटिएको छ। अब यसलाई चाहिँ केमा हालेर लग्ने भन्ने भइरहेको छ। र यति बेला मैले बाख्रा धेरै ठाउँ खोजेँ तर पनि मैले बाख्रा भेटाउन सकिनँ। त्यस हुनाले अब त्यत्तिकै घर जान लागिरहेको छु र मेरो सामान चाहिँ यहाँ यसरी राखेको छु र अब चाहिँ म घरतिर जाने तयारीमा छु। दर्शकबिन बाख्रा धेरै ठाउँ खोजेँ, कहीँ पनि भेटाइनँ। लास्टमा यता आएर चरिराखेको रहेछ र बाख्रा पनि अझै सबै देखिएको छैन, कता कता गएको छ। अब फेरि खोज्नुपर्ने हुन्छ। र बाख्रा अझै चारवटा हराएको छ र म चाहिँ अब घरतिर जाँदैछु। र म चाहिँ ऊ त्यो पारीको गाउँमा पुग्नुपर्ने हुन्छ, मेरो गाउँ चाहिँ त्यहाँनिर हो। र अब चाहिँ म घरतिर जाँदैछु।
माउरी सेट गर्नुभन्दा अगाडि पहिला फ्रेमहरू यसरी मिलाएर राख्नुपर्ने हुन्छ। र यो चाहिँ आधार चाका हो र यो चाका राखिदियो भने चाहिँ चाका चाँडै बनाउँछ। र यसमा फ्रेमहरू सेट गरेर सकिसकेको छ र अब चाहिँ मैले सम्बन्धित ठाउँमा लगेर राख्नेछु यसलाई। र यहाँ देखिराख्नु भएको छ मैले यो घारलाई यहाँ राखिसकेको छु। र अब चाहिँ ढिला नगरी यसमा आधार चाकाहरू टक्क मिलाएर राखिदिएको छु। र यहाँ देखिराख्नु भएको छ मैले माउरी चाहिँ यहाँनिर लिएर राखेको छु र माउरी एकदम भन्किरहेको छ र यहाँदेखि चाहिँ प्वाल रहेछ र यहाँदेखि निस्किन लागिरहेको छ र त्यस हुनाले म ढिला नगरी माउरी सेट गर्नेछु अब। र अब चाहिँ म यो माउरीलाई सेट गर्न जाँदैछु। र यहाँ चाहिँ घार तयारी अवस्थामा भएको कारणले अब चाहिँ मैले यो खोल्न लागिरहेको छु। दर्शकबिन यहाँ देखिराख्नु भएको छ र माउरी यसरी बसेको छ र रानी पनि बाहिर हिँडिरहेको छ। बोरामा पनि छ। अब चाहिँ सुरुमा यो बोराको चाहिँ घारमा खन्याउन लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ माउरी यसरी बसेको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ माउरी यसरी एक साइडमा मात्रै बसिरहेको छ र यतापट्टि फ्रेम भएकोतिर गएकै छैन र किनकि रानी चाहिँ यसमा छ। र अब ढिला नगरी अब यसको पनि घारमै सेट गर्नेछु। र यहाँ देखिराख्नु भएको छ झोलामा भएको माउरीहरू धेरै जसो टकटकाइसकेको छु र यहाँ अलिकति मात्रै बाँकी छ। र यहाँ देखिराख्नु भएको छ माउरी सेट गरेर सकिसकेको छ र माउरी यति बेला चाहिँ अलि निष्क्रिय अवस्थामा छ, खासै उड्न पनि सकेको छैन, यी यता बाहिर यसरी बसेको छ। र आजको भिडियो यति नै। र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।